नमस्कार भाइबहिनीहरू, आजको 21औं शताब्दीमा मानिसको दैनिक जीवनमा गरिने काम निकै सरल र सहज भएको छ। यो सबै सकारात्मक परिवर्तनको मुख्य कारण नै सूचना तथा सञ्चार प्रविधिको विकास हो। आजको कक्षामा हामी सूचना तथा सञ्चार प्रविधि अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको बारेमा अध्ययन गर्छौँ। आइसिटी भनेको आधुनिक प्रविधि हो जसले कम्प्युटर र टेक्नोलोजीको उपयोग गरी डाटा सङ्कलन, भण्डारण र जानकारी एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन मद्दत गर्दछ। अब हामी सूचना तथा सञ्चार प्रविधिका साधनबारे जानौँ। सूचना तथा सञ्चार प्रविधिका साधन आइसिटी अन्तर्गत विभिन्न आधुनिक सूचना तथा प्रविधिका साधनको प्रयोग गरी सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने र भण्डारण गर्ने गरिन्छ। रेडियो, पत्रपत्रिका, टेलिभिजन, कम्प्युटर, प्रोजेक्टर आदि सूचना तथा सञ्चार प्रविधिका साधनहरू हुन्। यस्ता साधनलाई मुख्य गरेर शिक्षा, व्यापार, व्यवस्थापन र मनोरञ्जनका क्षेत्रमा प्रयोग गरिन्छ। उदाहरणका लागि digital camera, CC camera, television, ATM, photocopy machine, scanner, printer, router, wifi आदि। यस पाठमा केही साधनहरूको बारेमा संक्षेपमा अध्ययन गरौँ। एटिएम। एटिएम अर्थात् अटोमेटेड टेलर मेसिन एक इलेक्ट्रो मेकानिकल मेसिन हो जसले स्वचालित बैंक सेवाहरू प्रदान गर्दछ। यसमा डेबिट कार्ड र क्रेडिट कार्डको प्रयोग गरेर नगद तथा अन्य बैंकिङ कारोबार गर्न सकिन्छ। एटिएमका आधारभूत भागहरूमा इनपुट भाग र आउटपुट भाग गरी मुख्य दुई भाग पर्दछन्। इनपुट उपकरणमा कार्ड रिडर र किप्याड पर्छन् भने आउटपुट उपकरणमा speaker, display screen, bill printer र क्यास डिस्पेन्सर पर्छन्। भाइबहिनीहरू, तपाईहरूले पनि अभिभावकसँग नजिकै रहेको बैंकको एटिएम शाखामा गएर त्यहाँ एटिएम कार्डबाट कसरी पैसा निकालिँदो रहेछ अवलोकन गर्न सक्नुहुन्छ। Photocopy machine. Photocopy machine एक आइसिटीको साधन हो जसले कागजातका प्रतिलिपि बनाउँछ। धेरैजसो फोटोकपी मेसिनमा जेरोग्राफी भन्ने प्रविधिको प्रयोग गरिन्छ। फोटोकपी मेसिन प्रयोग गर्ने तरिका: फोटोकपी मेसिन खोल्ने, कागजातलाई कपियरमा राख्ने, आवश्यक प्रतिलिपिको सङ्ख्या चयन गर्ने, रङको चयन गर्ने, कागजको साइज चयन गर्ने, प्रतिलिपि बटन थिच्ने। यसरी कुनै पनि कागजातका प्रतिलिपि निकाल्न सकिन्छ। स्क्यानर। स्क्यानर सूचना तथा सञ्चार प्रविधिको एक अर्को साधन हो जसले कागजमा छापिएका कुनै चित्र वा पाठ्य सामग्रीलाई डिजिटलाइज गरी कम्प्युटरमा भण्डारण गर्छ। स्क्यानरले हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्छ। स्क्यानरको काम आजभोलि मोबाइलबाट पनि गर्न सकिन्छ। अर्को सूचना तथा प्रविधिको साधन हो प्रिन्टर। प्रिन्टरले कम्प्युटर वा अन्य उपकरणमा भण्डारण गरिएका इलेक्ट्रोनिक डाटा लिन्छ र हार्ड कपी उत्पन्न गर्दछ। प्रिन्टर प्रयोग गर्ने तरिका: सर्वप्रथम प्रिन्टरलाई पावरमा जोड्ने, त्यसपछि प्रिन्टरलाई कम्प्युटरसँग जोड्ने, प्रिन्ट गर्ने फाइल खोली फाइलमा पेज नम्बर राख्ने, प्रिन्ट अप्सनमा थिच्ने, प्रिन्ट गर्नुपर्ने पेज छनौट गरी प्रिन्ट मेनुमा क्लिक गर्ने। यसरी कम्प्युटरमा तयार भएका कुनै पनि प्रिन्ट योग्य डकुमेन्ट प्रिन्ट गर्न सकिन्छ। राउटर। राउटर एक नेटवर्क जोड्ने उपकरण हो जसले वायर्ड र वायरलेस नेटवर्कलाई जोड्न मद्दत गर्छ। राउटरले एक ठाउँबाट अर्को ठाउँमा डाटा पठाउने काममा सहयोग गर्ने गर्दछ। राउटरले आइपी एड्रेसको सिद्धान्तमा काम गर्दछ। आजभोलि बजारमा DSL, optical fibre router बढी प्रचलनमा रहेका छन्। वायरलेस राउटरमा VPN configure गरेर यसलाई क्लाइन्ट सर्भर मोडलमा प्रयोग गर्न सकिन्छ, जसले इन्टरनेट, भिडियो, डेटा, आवाज र हार्डवेयर स्रोतहरू साझेदारी गर्न अनुमति दिन्छ। वाइफाई। वाइफाईको पुरा रूप वायरलेस फिडेलिटी हो, जसले रेडियो तरङ्गका माध्यमबाट उपकरण बीच सम्पर्क गराउँछ। यसको आविष्कार एनसीआर कर्पोरेसनले नेदरल्यान्डमा सन् 1991मा गरेका थिए। वाइफाईलाई वायरलेस स्थानीय नेटवर्क अर्थात् लोकल एरिया नेटवर्क LAN भनिन्छ। यसले स्थानीय क्षेत्र नेटवर्कलाई तार बिना काम गर्न अनुमति दिन्छ। यो व्यापारिक प्रयोजनको लागि दिनानुदिन लोकप्रिय बन्दै गएको छ। वाइफाई सिग्नल प्रसारणका लागि तीन माध्यम हुन्छन् जुन निम्नानुसार छन्। 1. बेस स्टेसन नेटवर्क वा इथरनेट जडान। यो मुख्य होस्ट नेटवर्क हो जहाँबाट नेटवर्कलाई राउटरमा जडान गरिन्छ। यसले नेटवर्क सिग्नललाई हाम्रो घरसम्म पुर्याउन मद्दत गर्छ। 2. राउटर। यो तारयुक्त नेटवर्क र वायरलेस नेटवर्क बीचको पुल हो जसले सिग्नललाई रेडियो तरङ्गका रूपमा वरिपरि फैलाउँछ। 3. यन्त्रहरू। हामीले प्रयोग गर्ने मोबाइल, कम्प्युटर आदि यन्त्रहरू हुन् जसका सहायताले हामी ताररहित इन्टरनेट प्रयोग गर्छौँ। Set top box STB। Set top box भनेको डिजिटल सिग्नल प्राप्त गर्ने, डिकोड गर्ने र टेलिभिजन च्यानललाई डिस्प्ले गर्ने यन्त्र हो। यो एक हार्डवेयर उपकरण हो। भाइबहिनीहरूले आफ्नो घरमा भएको टिभीको सेटअप बक्सको अवलोकन गरी त्यसमा भएका भागहरूको नामाकरण गरी सूची बनाउनुहोस्। सर्च इन्जिन। इन्टरनेटमा राखिएका जानकारीबाट प्रयोगकर्तालाई आवश्यक विवरण उपलब्ध गराउने सफ्टवेयर प्रणाली सर्च इन्जिन हो। वर्ल्ड वाइड वेब मार्फत सूचना खोजी गर्ने एउटा सञ्चार प्रोग्रामलाई सर्च इन्जिन भनिन्छ। कुनै पनि विषयमा जानकारी प्राप्त गर्न उक्त विषयसँग सम्बन्धित वेबसाइट ठेगाना पाउन सर्च इन्जिनको प्रयोग गरिन्छ। आजभोलि प्रयोग गरिने सर्च इन्जिन मध्ये धेरैले प्रयोग गर्ने सर्च इन्जिन गुगल हो। केही प्रमुख सर्च इन्जिनहरूमा Google, Yahoo, Bing, Ask, AltaVista पर्छन्। अब वेबसाइट। वेबसाइट विभिन्न वेब पेज सङ्कलन गरिएको एउटा केन्द्रीय स्थान हो जहाँ विभिन्न संस्था वा विषयसँग सम्बन्धित जानकारीहरू राखिएको हुन्छ। वेबसाइट सरकारी, गैर सरकारी संस्था, व्यवसाय वा व्यक्तिको हुन सक्छ। वेबसाइट WWW world wide वेबबाट सुरु भएको हुन्छ। कुनै पनि वेबसाइटमा जानको लागि Google Chrome, Microsoft Edge, Safari जस्ता ब्राउजर चाहिन्छन्। वेबसाइटका भागहरू। Web hosting. Web hosting भनेको वेबसाइट अवस्थित स्थान हो। वेब पेज वेब सर्भरमा होस्ट गरिएको हुन्छ। ठेगाना। वेबसाइटको ठेगानालाई वेबसाइटको URL पनि भनिन्छ। जब प्रयोगकर्ताले वेबसाइट खोल्न चाहन्छ तब उनीहरूले वेब ब्राउजरमा वेबसाइटको ठेगाना वा URL राख्नुपर्छ र खोजी गरिएको वेबसाइट वेब सर्भरमा डेलिभर हुन्छ। गृहपृष्ठ। गृहपृष्ठ वेब पेजको पहिलो र महत्त्वपूर्ण भाग हो। यो प्रयोगकर्ताले वेबसाइट भ्रमण गर्दा सर्वप्रथम देखा पर्दछ। यसले प्रयोगकर्तालाई वेबसाइटका बाँकी पृष्ठमा जाने विभिन्न लिङ्क प्रदान गर्दछ। डिजिटल सामग्री। वेबसाइटमा विभिन्न प्रकारका डिजिटल सामग्री राखिएका हुन्छन्। वेब पेजमा राखिएको राम्रो सामग्रीले वेबसाइटलाई अझ प्रभावकारी र आकर्षक बनाउँछ। नेभिगेसन ढाँचा। वेबसाइटको नेभिगेसन संरचना पृष्ठको क्रम हो। यो वेबसाइट कुन कुन कुरासँग लिङ्क छ भन्ने तथ्यको सङ्कलन पनि हो। ब्लग। ब्लग वेब ब्लगको छोटो संस्करण हो। यो एक अनलाइन जर्नल वा सूचनात्मक वेबसाइट हो जहाँ एक लेखक वा लेखकको समूहहरूले व्यक्तिगत विषयमा आफ्नो विचार आदान प्रदान गर्दछ। इन्टरनेटमा सामग्री लेख्ने, पोस्ट गर्ने, लिङ्क गर्ने र साझेदारी गर्ने प्रक्रियालाई सजिलो बनाउनको लागि उपकरणसँग वेब पेज सुसज्जित गर्ने प्रक्रियालाई ब्लगिङ भनिन्छ। त्यस्तै ब्लग चलाउने र नियन्त्रण गर्ने व्यक्तिलाई ब्लगर भनिन्छ। ब्लग एकाउन्ट खोल्ने तरिका: कम्प्युटर वा मोबाइलको क्रोम ब्राउजरमा गएर blogger.com search गर्ने। त्यस पछाडि क्रिएट your own ब्लगमा क्लिक गर्ने। पब्लिस your passion your वेमा क्लिक गर्ने र ब्लग सिर्जना गर्ने। गुगल साइन इनका लागि इमेल एड्रेस र पासवर्ड राख्ने। आफ्नो ब्लग टाइटलका लागि इन्टर थिच्ने र टाइटल राख्ने। Choose a name for your ब्लगमा गई ब्लगको नाम चुज गर्ने। त्यस पछाडि choose a URL for your ब्लगमा जाने र नेक्स्ट गर्ने। युआरएल एड्रेस पछि एड्रेसमा गएर कन्फर्म गर्ने अर डिस्प्ले नेम कन्फर्म गर्ने। यसका लागि टाइटल दिएकै नाम इन्टर गर्ने। त्यस पछाडि फिनिसमा क्लिक गर्ने र आफ्नो ब्लग एकाउन्ट तयार हुन्छ, जसमा आफ्ना विचार पोस्ट गर्न सकिन्छ। Social networking site. आजको यो सञ्चार छ त संसार छ भन्ने युगमा सोसल नेटवर्किङ साइटले हाम्रो दैनिक गतिविधिलाई दुरुस्तै परिवर्तन गरिसकेको छ। यसलाई आज हामी सोसल मिडियाका नामले पनि चिन्छौँ। सोसल मिडियाको उचित प्रयोग गरियो भने यसबाट धेरै फाइदा लिन सकिन्छ भने दुरुपयोग गरिँदा विभिन्न प्रकारका बेफाइदाहरू हुन्छन्। हामी आफैले प्रयोग गरिरहेका प्रमुख सामाजिक सञ्जालका उदाहरणहरू हुन् Facebook, Messenger, YouTube, Twitter, Instagram. Social मिडियाका फाइदाहरू यस प्रकारका छन्। व्यक्तिले आफ्नो व्यक्तिगत पीर व्यथा र खुसी साट्ने थलो भइकन बौद्धिक बहस गर्ने चौतारी समेत बनेको छ। यसले गर्दा व्यवसायलाई प्रयोगकर्तासँग जोडी व्यावसायिक सफलता प्राप्त गर्न सहयोग भएको छ। सोसल मिडियाका बेफाइदाहरू। सोसल मिडिया अत्याधिक प्रयोग गर्ने मानिस मानसिक रोगको शिकार बन्ने खतरा हुन्छ। सोसल मिडियामा नक्कली खाता बनाएर कतिपयले स्प्याम, म्यालवेयर फैलाउने, ह्याकिङ गर्ने जस्ता दुरुपयोग गर्छन्। यसले गर्दा कम्पनीका गोप्य सूचना विभिन्न कारणद्वारा बाहिरिन पुग्छन्। इन्टरनेट सेवा प्रदायक ISP। Internet सेवा प्रदायक भन्नाले व्यक्तिगत र व्यावसायिक ग्राहकलाई इन्टरनेटमा पहुँच प्रदान गर्ने कम्पनी हो। यिनीहरूले ग्राहकलाई वेबसाइट सर्च गर्न, अनलाइन किनमेल गर्न, व्यवसाय सञ्चालन गर्न र परिवार साथीसँग डिजिटल माध्यमबाट जोड्न सम्भव बनाउँछ। 1974मा सञ्चालित टेलिनेट विश्वको पहिलो इन्टरनेट सेवा प्रदायक हो। नेपालमा 1994मा मर्कन्टाइलले सर्वप्रथम इन्टरनेट सेवा सुरु गरेको थियो। ISP का केही विशेषताहरू। ISP ले द्रुत गतिको इन्टरनेट सेवा प्रदान गर्दछ। धेरैजसो ISP ले आफ्ना प्रयोगकर्तालाई इमेल ठेगाना प्रदान गर्छ। ISP ले आफ्ना उपभोक्तालाई फिसिङ, मालवेयर जस्ता समस्या विरुद्ध सुविधा प्रदान गर्छ। केही ISP ले वेब होस्टिङ सेवा पनि प्रदान गर्छन्। यतिसम्म चर्चा गर्दा हामीले ICT का केही आधारभूत पक्ष जानेका छौँ। अर्को कक्षामा थप जानकारी सहित आउने नै छु। अहिलेको लागि यति नै, धन्यवाद।